खाद्यान्नभित्र भएको अहिले फेरि
घरधुरी एकै नासको छ, कुनै भेदभाव गर्नुपर्ने त्यहाँ छैन। त्यस्तोमा चाहिँ छानी छानी आफ्नो उसमा ढङ्गले बाँडिएको छ र अहिले त्यस कारणले अहिले चाहिँ त्यहाँनिर छान्ने अवस्था छैन। 50-55 घरधुरीलाई इमिडिएटली एकदम तुरुन्तै चाहिँ राहत वितरण गर्यो भने बल्ल एउटा चाहिँ जीविकोयापन हुन्छ भन्ने भनाइराख्दछु।
होइन, अब हाम्रो न आय स्रोत छ न दैनिकी अब दैनिकी मजदुरी गरेर खाने मान्छे हो। अब अहिलेको स्थितिमा कहाँ गएर काम गर्न जाने? अब घर गाउँमै त अब यहाँको मान्छे त्यहाँ आउन दिएको छैन भने हामी कहाँ गएर काम गरेर हामी लेबर काम गर्ने मान्छे हो, गाडीमा।
के काम गर्नुहुन्थ्यो?
अब के गर्ने छैन, साउले पनि गाडी बन्द गरेको छ हैन। अब नआऊ काम गर्नलाई, अब यहाँको नयाँ मान्छे तिम्रो गाउँको मान्छे पनि यहाँ आउन दिँदैन। अब आयो भने क्वारेन्टाइनमा राखिदिने त कहाँ गएर कमाएर लिएर आउने? बालबच्चा भोकै राख्ने त हामीले त सक्दैनौँ हैन।
पाल्नु भनेदेखि यो बुढो मान्छेले के गरेर खान्छ?
ज्याला मजदुरी गर्नलाई त ज्याला मजदुरी काम छैन।
कतिजना घर परिवार छ तपाईँको?
त्यही मिथिला नगरपालिका 1 घरैबाट आएको हामी।
सातजनाको? अरू छोराछोरीहरू के गर्नुहुन्छ?
छोराछोरीहरू काम गर्ने हो, सबै जनकपुरमै उनीहरू बस्ने हो।
अनि उनीहरू पनि के काम गर्ने हो?
कुखुरा फारममै काम गर्ने हो, कुखुरा फारममै काम गर्ने हो।
अनि यो तरिकाले
हेर्नु पर्यो नि त हजुर, उनीहरूकै बालबच्चा पाल्नु सकेको छैन, बाबुआमालाई कसले हेर्नु?
आगो फुकेको छैन। भए पो आगो फुक्नु, नभए के गर्ने?
हामी पनि त्यही एक हार दुई हारतिरै छ, त्यही वरिपरि नै छौँ हामी पनि। अरूले आठ घरले राहत पाउँदा हामीले किन नपाउने? हामी पनि पाउँछ होला भनेर गएको, तर हामीले पाइएन। त्यही भएर हाम्रो घरमा अहिले 7वटा भुरा छ। मेरो 7वटा भुरालाई मैले के खुवाउनु? अलिअलि कमाएर ल्याउँथेँ यसो, त्यो पनि बन्द भयो। त्यही भएर हेर्नुहोस्, मेरो घरमा केही छैन। अरू भाइरस रोगले मऱ्यो भन्छ, हामी खानै नपाएर मर्ने।